रवि किरण दाजुले गर्दा फोनिसको कार्यक्रममा नि सहभागी भइयो। धन्यवाद दाजु। आलाङ्ने। तपाईँलाई बान्तावा भाषा के के आउँछ? अनि अरू?
आउँछ नि।
आम्नु नङदी?
थुप्रै, थुप्रै भन्दा पनि थोरै थोरै आउँछ।
खाना निन्न? तपाईँलाई नि आम्नु नङदी भनेर सोध्यो भने के भन्नुहुन्छ?
आम्नु नङदी भन्यो भने? के भन्नु? रवि किरण।
उङनङ?
उङनङ रवि किरण।
रवि किरण राई। आम्नु पाछा खिमदुङ।
आम्नु पाछा।
उङ पाछा।
उङ पाछा होइन?
आम्नु भनेको त तपाईँ हो नि त। अनि फेरि आम्नु पाछा भनेर भयो भने त छैन नि हो।
होइन, यो बोलिरहँदा चाहिँ हुने रहेछ कि?
हामीसँग सङ्गत गर्नुहोस् न, हामी छँदैछौँ नि। ल, धन्यवाद दाजु है, आज यो अवसर दिलाइदिनु भएकोमा।
मलाई त्यो माथि स्वामी प्रपन्नाचार्य थियो नि काठमाडौँ, कालु, उहाँले बान्तावा भाषामै बोलाउनु भयो क्या। राई भएको भनेर।
के भनेर बोलाउनु भयो?
खोइ के भन्नुभयो त्यतिखेर?
तपाईँले भेट्नुभएको हो? कति सालमा?
त्यो 64 सालमा।
64 सालमा?
त्यो फिजिकल एजुकेसन हुँदाखेरि।
ए, ट्रेनिङमा?
अनि उहाँले के गर्नु पुरै बान्तावा भाषामा होइन, केराहरू थियो, त्यो डालै नाङ्गो हो। बान्तावा भाषामा बुझ्यो। अब जवाफ फर्काउनु हुँदैन, अलिअलि चाहिँ त्यो कोक बाटो बाटो होइन, निये रखारा हो त्यस्तोहरू अलिअलि सिकेको। बाजेसँगै बसेको भए त जान्नुहुन्थ्यो होला हो।
त्यसो भए स्वामी प्रपन्नाचार्य पनि छक्कै पर्यो होला, के खालको राई भनेर। ल।